Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार, कार्यक्रम द कनेक्सनको यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न विषयमा आधारित रहेर विभिन्न क्षेत्र र विषयसँग सम्बन्धित विविध व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। यसै क्रममा आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ झापा जिल्लामा अवस्थित कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र कुमार पोखरेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
2.75 वर्षको कार्यकाल जो बित्यो यहाँको, होइन, आफ्नो कार्यकाललाई कतिको सफल मान्नुहुन्छ यहाँले?
म चाहिँ आफू आफ्नो कार्यकाललाई म सफल मान्छु, किनभने हामीले जे जे प्रतिबद्धता गरेका थियौँ चुनावको बेलामा, ती गरेका प्रतिबद्धताहरू चाहिँ लगभग धेरै हामीले पुरा पनि गरिसकेका छौँ। केही मात्र छन् जसलाई हामीले पुरा गर्नुपर्नेछ र केही जुनलाई पुरा गर्नुपर्नेछ त्यसलाई पनि हामी अहिले द्रुत गतिमा चाहिँ अगाडि बढिराखेका छौँ। र म अलिकति मेरो आफ्नो कुरा भन्नुभन्दा हाम्रो संस्कारले के भन्छ भने कुनै पनि कुराहरू सुरु गर्नुभन्दा अगाडि अत्यन्त अलिकति सकारात्मक ढङ्गले जानु राम्रो हुन्छ कि भन्ने लागेको छ। सबभन्दा पहिला त म आज यस कार्यक्रममा मलाई बोलाउनु भयो न्युज 24 र राष्ट्रको निमित्त अहिले अत्यन्त लोकप्रिय च्यानल हो। चाहे यसले देशभित्र भएका विकृति विसङ्गतिहरूलाई चाहिँ एकदमै निर्मम ढङ्गले चाहिँ त्यो चिरफार गरेको छ, त्यो उसको पर्दाफास गरेको छ, त्यो अत्यन्त राम्रो पक्ष हो। त्यसै गरेर आज मिडियाहरू, धेरै मिडियाहरूको चाहिँ कस्तो छ भने अत्यन्त नकारात्मक ढङ्गले चाहिँ राम्रो गरेकोलाई पनि नकारात्मक ढङ्गले प्रस्तुत गर्ने मिडियाहरूको चाहिँ बाढी नै आएको छ। त्यो बेलामा राम्रो कुरालाई चाहिँ जनता सामु लिएर आएर चाहिँ राम्रो कुरालाई राम्रैको रूपमा प्रस्तुत गर्नको निमित्त एउटा चाहिँ साँच्चै यो सञ्चार माध्यमले चाहिँ वास्तविक कुराहरू ल्याउनु पर्ने जुन कुरा हो त्यो कुराहरू चाहिँ न्युज 24 ले गरेको छ र त्यसको निमित्त यहाँले आज मलाई यो स्टुडियोमा बोलाएर आफ्ना कुराहरू राख्ने अवसर जुन दिनुभयो त्यसको निमित्त सबभन्दा पहिला म धन्यवादबाट सुरु गर्छु।
कार्यकाल कतिको सफल रह्यो छोटोमा?
मेरो आफ्नो हिसाबमा त्यो त त्यसको मूल्याङ्कन त जनताले गर्ने हो। मेरो आफ्नो विचार आफ्नो हिसाबमा चाहिँ म घोषणापत्रलाई अगाडि राखेर हामी बस्छौँ, म मात्रै होइन हाम्रो टिमै बस्छ र बसेर हामीले सर हेर्छौँ। हेर्दाखेरि चाहिँ हामीले घोषणापत्रमा तोकिएको समयभन्दा अगाडि चाहिँ काम गरेका छौँ। जस्तो के गर्नुभयो भन्ने प्रश्न उठ्न सक्छ। अहिले हामीले धेरै अधिकांश ठाउँहरूमा चाहिँ विद्युतीकरण गरिसकेका छौँ।
होइन, के गर्नुभयो म क्रमशः म आउँछु। समग्रमा तपाईँ आफ्नो कार्यकाललाई सफल ठान्नुहुन्छ?
हजुर, सफल।
मुलुक सङ्घीय संरचनामा गएपछि समृद्ध मुलुक बन्छ, एउटा विकास उन्मुख मुलुक बन्छ, छिटो द्रुत गतिमा विकासतर्फ लम्कन्छ मुलुक भनिन्थ्यो, होइन? तर त्यो कता कता छैन पनि भन्न थालिएको छ अहिले, जब 2.5 वर्ष भयो मुलुक सङ्घीयतामा गएको। यहाँलाई चाहिँ मुलुक सङ्घीयतापछि कतिको समृद्ध बन्दैछ जस्तो लाग्छ?
100 ठाउँमा चाहिँ 90 ठाउँमा राम्रो गरेको छ र 10 ठाउँमा नराम्रो छ भने पनि हाम्रो संस्कार, हामी यस्तो संस्कारमा हुर्किसकेका छौँ। यो दक्षिण पूर्व एसियाकै यो रोग हो कि हामी त्यो 10लाई चाहिँ मतलब 100 पुर्याउँछौँ कि 90लाई हेर्दैनौँ, नराम्रोलाई भन्छ।
नराम्रोलाई चाँडो हेर्छौँ।
म एउटा सानो उदाहरण दिन्छु। कहिलेकाहीँ यो युट्युब हेरिराख्दाखेरि चाहिँ केही भएकै छैन, सबै सकियो भनेर भनिसके पछाडि अनि हामी जनताको सामु जान्छौँ। अनि जनता सामु जाँदाखेरि उहाँहरूसँग चाहिँ कुरा हुन्छ, होइन हामी साँच्चै केही गरेका छैनौँ हामी स्थानीय तहमा आइकन भनेर भन्दाखेरि उहाँहरू भन्नुहुन्छ त्यो बाटो ग्राभल भयो, त्यो बाटो पिच भयो, हाम्रो यहाँ चाहिँ मतलब बिजुली थिएन, बिजुली आयो, 100 के अरे वार्डमा चाहिँ 20-30 वटा भन्दा बढी बढी बोरिङहरू गरिराखेको छ, कृषिमा पनि तपाईँहरूले लगानी गरिराख्नु भएको छ, शिक्षामा पनि लगानी गरिराख्नु भएको छ। हामी त सोध्छौँ ती मान्छेहरूलाई जसले चाहिँ के भने केही भएको छैन भन्दाखेरि यो यत्रो वर्षसम्म चाहिँ यत्रो पैसा त स्थानीय तहमा आउन सक्ने रहेछ, धेरै काम हुन सक्ने रहेछ र चाहिँ यो अहिले सङ्घीयता आउनुभन्दा अगाडि चाहिँ यो पैसा चाहिँ के गर्थे भनेर त्यहाँका स्थानीय जनताहरू चाहिँ प्रश्न सोध्नुहुन्छ। र मलाई के लाग्छ भने यो दुईटा तबकाको चाहिँ मतलब षड्यन्त्र चाहिँ यहाँ सँगसँगै छ जस्तो लाग्छ। एउटा के भने जो सङ्घीयता विरोधी छ तिनीहरू र हिजो चाहिँ जो एउटा चाहिँ मतलब खुला रूपमा तर मारिराखेका थिए ती मान्छेहरूको चाहिँ मतलब स्वार्थमा चाहिँ धक्का पुगेर चाहिँ त्यस्तो भइरहेको छ। हुन त हामीले पनि एउटा कुरा के आत्मसात गर्नुपर्छ भने हामी सबै जनप्रतिनिधि पनि एउटै छैनौँ। हामी पनि जो डोजर प्रवृत्तिको डोजर किनेर आफ्नो निमित्त गर्नुहुन्छ, जो हामी चाहिँ मतलब आम जनताको निमित्त जनताको सेवा गर्न भनेर हामी त्यहाँ गएका जनप्रतिनिधिहरू हामीले व्यक्तिगत स्वार्थमा लाग्यौँ भने त्यो गलत हो, त्यसको त्यो विरुद्ध निर्मम ढङ्गले चाहिँ प्रहार हुनुपर्छ।
व्यक्तिगत स्वार्थमा लाग्ने पनि देखिन्छ।
तर जसले राम्रो गर्यो त्यो राम्रो गरेको कुरालाई राम्रो भन्न पनि सक्नुपर्छ।
एउटा जनप्रतिनिधि हुनुहुन्छ, 753वटा स्थानीय तहमध्ये एउटा स्थानीय तहको नेतृत्व यहाँले वहन गरिरहनु भएको छ, होइन? सङ्घीयता कार्यान्वयनको यहाँले केही त भनिसक्नुभयो, मुख्य रूपमा देखेका गडबडी या सङ्घीयता कार्यान्वयनका बाधकहरू के के हुन् बुँदागत रूपमा केही?
सबभन्दा ठुलो कुराहरू भनेको चाहिँ के भने सुरुमा जुनसुकै कुरा पनि सङ्क्रमण कालबाट चाहिँ एउटा फेजबाट अर्को फेज पार गर्दाखेरि चाहिँ त्यो देखिने समस्या नै अहिले देखिएको हो। एउटा हिजो चाहिँ भनौँ न 16-17 वर्षसम्म कर्मचारीहरूले चलाएको चाहिँ स्थानीय तह अथवा चाहिँ त्यो हिसाबको चलेको त्यो ठाउँमा चाहिँ एउटा जनप्रतिनिधिविहीन भएको अवस्थामा एउटा जुन ढङ्गले चलिराखेको थियो त्यो चलाउन नपाउँदाखेरि हिजोको उनीहरूको आफ्नो ट्रेन्डलाई चाहिँ चेन्ज गर्नलाई पनि एउटा समस्या भयो। अर्को कुरा भनेको चाहिँ हिजो 5 जना कर्मचारीले पुरा गरेको चाहिँ एउटा कार्यालय आज चाहिँ मतलब 50 भन्दा बढी कर्मचारी चाहिँ व्यवस्थापन गर्नुपर्ने र तिनीहरूले काम गर्नुपर्ने अवस्थामा त्यो कर्मचारी नपुगिराखेको कुराले चाहिँ मतलब भएको समस्या। अनि कानुनै बन्ने कुराहरू हुन्छ, कानुन माथिबाट कानुन चाहिँ नबनिराखेको अवस्थामा स्थानीय स्तरमा कानुन नबनाइराखेको समस्याको कारणले भएको समस्या। किनभने यो एउटा यो पहिलो इलेक्सन हो, यसमा त एउटा चाहिँ हामीले के भनेर चित्त बुझाउन सकिन्छ भने नि यस्तो खालको चाहिँ सङ्घीयता भएको देशमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कर्मचारी समायोजन कानुनको कुराहरू गर्न नसकेर फेलियर भएका देशहरू हेर्दाखेरि हामीले त धेरै गरेका छौँ र गर्न सक्छौँ भन्ने कुराहरू छ एकदमै।
हामी त सफलता उन्मुख नै छौँ। अर्को सायद अर्को चुनावपछि यो समस्याहरू दूर हुन्छन्, समृद्ध नेपाल सुखी नेपालीको जुन महाअभियानमा हामी छौँ, होइन, यो अभियानमा चाहिँ कन्काई नगरपालिकाको योगदान कतिको छ जस्तो लाग्छ यहाँलाई?
पक्कै जान्छ। हाम्रो कन्काई नगरपालिकाको जनसङ्ख्याको हिसाबले, त्यस पछाडि चाहिँ हाम्रो चाहिँ क्षेत्रफलको भूगोलको हिसाबले यो समृद्ध नेपाल र सुखी नेपालीको निमित्त यो भूगोलले जे यो भूगोल र त्यहाँको जनताहरूले चाहिँ र स्थानीय हामीले जे पुरा गर्नुपर्ने त्योभन्दा चाहिँ हामी यो यसमा चाहिँ प्लसै गर्छौँ भन्ने छ। अर्थात् हाम्रो भागमा समृद्धि र सुखीको कुराहरू चाहिँ मतलब 5 पर्थ्यो भने हाम्रो तर्फबाट चाहिँ त्यसको निमित्त चाहिँ 10 मार्क्सको चाहिँ हामी त्यसलाई चाहिँ डेलिभर गर्न सक्छौँ जस्तो लाग्छ हामीलाई।
त्यसरी अघि बढिरहेको छ नगरपालिका त। तर कता कता सुनिन्छ देखिन्छ पनि स्थानीय तह या स्थानीय तहका नेतृत्वहरूमा चाहिँ अलिकति शासकीय मनोविज्ञान हाबी भयो, होइन? जस्तो म त अब जनप्रतिनिधि सबैभन्दा ठुलो, होइन, सबैले मलाई मान्नुपर्छ अथवा मैले जे भन्नु त्यो लागू हुनुपर्छ भन्ने एउटा मनोविज्ञान कता कता हाबी भएको हो, यहाँको अनुभवमा के?
त्यो चाहिँ हुँदो रहेछ, धेरैतिर देखिन्छ, कहिलेकाहीँ ममा पनि आउँछ। तर म त्यसलाई यसो म त एउटा जनताले चाहिँ दिएको दानले पुगेको मान्छे हो, ओहो मैले त यहाँनिर गल्ती पो गरिरहेको छु भन्ने कुराहरू आत्मसमीक्षा चाहिँ गर्नुपर्छ। हामी शासक होइनौँ, हामी चाहिँ सेवक हौँ, त्यो खालको चाहिँ भावना हामीमा आउनुपर्छ। कहिलेकाहीँ चाहिँ त्यो आउँछ, आउँदो रहेछ यो चाहिँ मतलब, किनभने हामी यस्तै खालको संस्कारमा हुर्किएको मान्छे र चाहिँ यो कुराहरूलाई हामीले चाहिँ अभ्यस्त बन्न पनि टाइम लाग्छ र धेरैमा आएको छ, धेरैतिरबाट अब गुनासो नआइकन त पक्कै यस्तो कुराहरू तपाईँहरूसम्म आउँदैन। तर त्यो बेलामा यो समस्या समाधान हुन्छ जब हामी कसैको दान दिएर अथवा चाहिँ मतको दान पाएर चाहिँ मतलब सेवकको रूपमा चाहिँ हामी यहाँ आएको मान्छे शासक हुँ भन्ने खालको कुराहरू चाहिँ हामीले छोड्नुपर्छ। त्यो छ भने पनि त्यसलाई हटाउनुपर्छ।
जस्तो मुलुकमा एउटा मात्रै सरकारले शासन गरेको अवस्थामा 761वटा सरकार छन् अहिले, र यो हुँदा चाहिँ जनताले सेवा होइन शासन बढी पाए भन्ने गुनासो कहीँ कतै देखिन्छ। जस्तो स्थानीय तहहरूमा चाहिँ ट्याक्सको विवाद धेरै चर्कियो पनि अहिले केही हदसम्म मत्थर पनि भएको छ, कहीँ कतै अझै पनि विवाद यथावत नै छन्। ट्याक्स अनावश्यक रूपमा ट्याक्स उठाउने, ट्याक्स असुल्ने, होइन, जनतालाई जनताको चाहिँ जीवनस्तर उकास्ने होइन कि भइरहेको जीवनस्तरलाई पनि खस्काउने खालको एउटा प्रयास ट्याक्सले गर्यो भनिन्छ। यहाँको नगरपालिकामा के छ?
कन्काई नगरपालिकाले चाहिँ हिजो आन्तरिक राजस्व कार्यालयले घरबाल करको कुराहरू गर्दाखेरि मान्छेले घर भाडा बापतको उहाँहरूले कर बुझाउनुपर्छ, त्यो नियम हो। र चाहिँ नियमअनुसार चाहिँ 10% आन्तरिक राजस्व कार्यालयलाई र 2% चाहिँ स्थानीय तहलाई। त्यतिखेर चाहिँ मतलब नगरपालिका नहुँदै पनि गाविस तथा चाहिँ नगरपालिकालाई चाहिँ बुझाइन्थ्यो। पालिका अहिले चाहिँ यो जुन हाम्रो चाहिँ अहिलेको संविधान 2072 र स्थानीय शासन सञ्चालन नियमावली 2074 आउनुभन्दा अगाडिदेखि नै त्यो कुराहरू चाहिँ मतलब तिरिराखेको अवस्थाको थियो। हिजो 12% थियो। त्यो 12%लाई अहिले हामीले के गरेका छौँ भने जसले 10 लाख रुपियाँभन्दा बढी चाहिँ लिन्छ त्यसलाई 4% कमाउँछ वार्षिक, जो 10 लाख रुपियाँभन्दा कम हुन्छ त्यसलाई 3%। अथवा हामीले त 75% चाहिँ कर घटाएका छौँ, तर घटाएर पनि के भने कर हाम्रो चाहिँ सङ्कलन बढेको छ।
यो चाहिँ के भने करको कुराहरू भनेको चाहिँ दरभन्दा पनि दायरा बढाउनुपर्छ र हामीले करको दायराभित्र सबैलाई समेट्नुपर्छ भन्ने कुरामा चाहिँ हामी विश्वास राख्छौँ र हामीले बढाउँदाखेरि पनि स्थानीय जनताहरूलाई चाहिँ साथ लिएर बढाउँछौँ र बढाएका छौँ। र कहिलेकाहीँ केही कमेन्ट आयो भने पनि उहाँहरूसँग बसेर हामी छलफलै गर्छौँ कि यस्तो खालको कुराहरूमा।
भनेपछि करको दायराको मार जनताले महसुस गर्नु परेको छैन। एउटा करको दायराभित्र छौँ हामी त राज्यलाई कर तिर्छौँ भन्ने एउटा सुखानुभूत गर्ने वातावरण यहाँहरूले सिर्जना गर्नुभएको छ।
हाम्रो विचारमा त्यसो हामीले गरेका छौँ।
बेरुजु बढेको पनि घटनाहरू छन् नि होइन? प्राय स्थानीय अधिकांश स्थानीय तहमा चाहिँ बेरुजु बढेको, बजेटको दुरुपयोग भएको होइन, यी कुराहरू आउँछन् प्राय पत्र पत्रिकामा समाचार दिनौँ जस्तो आइराख्छन्। यो विषयमा के भन्नुहुन्छ?
यो भित्र दुई तिनवटा मेन्टालिटीले काम गरेको छ मेरो आफ्नो हिसाबमा है। एउटा जस्तो तपाईँको बजेट आउँछ, हाम्रै कन्काई नगरपालिकामा एउटा यस्तो बजेट आएको छ, 50 लाख रुपियाँ जतिको बजेट बुरुङ्गा खोला पुल निर्माणको लागि भनेर 25 गते बजेट आयो, असार 25 गते,
जम्मा 4 दिन बाँकी छ।
5 दिन बाँकी छ। मैले चाहिँ हामी यो कम्प्लिट गर्छौँ भनेर त्यो बजेट ल्याएँ, ल्याएर खातामा राखियो। त्यसको दुईवटा कुराहरू हुन्छ। यदि त्यो खातामा नराख्ने 5 दिनभित्रमा त्यो सक्ने भने त्यो चाहिँ मतलब त्यसको सायद अब त्यो चाहिँ हाम्रो जाने चाहिँ जुन महालेखा परीक्षक हो त्यसले त्यो उहाँहरू भेटाउनुहुन्न, खर्च र आम्दानी भएपछि त्यो चाहिँ भयो, उहाँहरू त्यसलाई चाहिँ दुरुपयोग के अरे त्यसलाई बेरुजु मान्नुहुन्न, त्यो चाहिँ नियमअनुसार चाहिँ बिल भरपाई मिलाएको छ भने त्यो चाहिँ ठिक भयो।
दुरुपयोग हुन्छ, सक्ने खेल सुरु हुन्छ,
तर मेरो दृष्टिकोणमा चाहिँ त्यो ठिक भएन। बरु हामी चाहिँ मतलब त्यस्तो चाहिँ करोडौँ 2 करोड 3 करोड बेरुजु निक्लिन्छ भने त्यस्तो पैसाहरू आएर चाहिँ राख्ने हो र अर्को वर्ष चाहिँ को ठाउँमा काम गर्ने हो। जस्तो हामीले अर्को वर्ष मजाले काम गऱ्यौँ, यो वर्ष चाहिँ त्यो बेरुजु फर्सोट गऱ्यौँ। र अब केही साथीहरू जसले बेरुजु भन्ने कुरै राम्रो नबुझेको साथीहरूले चाहिँ कहिलेकाहीँ लाल बुझकडहरू भनिन्छ नि, उहाँहरू चाहिँ मतलब यस्तो खालको कुराकानीमा बेरुजु भयो बेरुजु गऱ्यो भनेर स्वाभाविक रूपमा हिजोभन्दा बेरुजु बढ्यो होला, किन भन्दाखेरि खायो भन्ने मानसिकता छ।
बेरुजु भयो भनेपछि खायो भन्ने मानसिकता त्यो छ।
अर्को कुरा बेरुजु बढ्यो पनि होला, किन भन्छु भन्दाखेरि हिजो जम्मा जम्मी चाहिँ एउटा नगरपालिकामा एउटा गाउँपालिकामा बजेटै कति हुन्थ्यो र त्यसको तुलनामा त आज चाहिँ के भने एउटा न्यूनतम एउटा नगरपालिका एउटा गाउँपालिकामा 22-25 करोड बजेट त हरेकमा हुन्छ। त्यो चाहिँ मतलब त्यो सायद के अरे सशर्तको कुरा होस्, चाहे पुँजीगतको कुरा होस्, चाहे चाहिँ अन्य अन्य शीर्षक अन्तर्गत आएका बजेट हुन्, बजेट त ठुलो हुन्छ। बजेटको परिणाम भएपछि काम गर्दै जाँदाखेरि कतिपय कुराहरू चाहिँ एउटा चाहिँ विधि नपुगेको कारणले अथवा चाहिँ काम राम्रो गरेको छ तर उसले चाहिँ डकुमेन्ट नपुर्याएको कारणले गर्दाखेरि ती कुराहरू चाहिँ बेरुजु निक्लिन्छन्, प्रक्रिया कुराहरू चाहिँ नपुगेको हुनाले।
प्रक्रियागत यो बेरुजुको पाटो एउटा भयो होइन, ट्याक्सको पाटो पनि हामी कुरा गऱ्यौँ। यो पुँजीगत खर्च र सामान्य खर्चमध्ये चाहिँ सामान्य खर्चको चाहिँ चरम यो अनावश्यक शीर्षकहरूमा सामान्य खर्चहरू गरेको देखाइयो, दुरुपयोग भयो, आर्थिक अनियमितता पनि भयो त्यस शीर्षकमा भन्ने एउटा गुनासो पनि सुनिन्छ कहीँ कतै।
पुरै कुरामा पारङ्गत छु भनेर चाहिँ भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ एउटा सोच छ, धारणा छ। त्यो यसो हेर्दाखेरि मलाई चाहिँ उहाँहरूले जे प्रस्तुत गर्नुभएको थियो, जस्तो कन्काई नगरपालिकाकै कुरा पनि त्यहाँ प्रस्तुत भएको थियो। कन्काई नगरपालिकाले 21 करोड रुपियाँ चाहिँ के अरे यो चाहिँ मेयरको सामान्य खर्च छ।
सामान्य
सामान्य खर्च भनेको चाहिँ मेयरले चाहिँ मतलब चाहिँ यो चाहिँ खाने खर्च हो, छोटे राजाले खाने खर्च हो भनेर चाहिँ ठुलो आलोचना देखेको थिएँ मैले त्यहाँ। अब मलाई चाहिँ म चाहिँ त्यसमा रिसाइनँ क्या उहाँहरूदेखि, म चाहिँ हाँसेँ। किन हाँसेँ भन्दाखेरि अब मान्छेको चाहिँ बुझ्ने क्षमता, जसले बेरुजु भन्ने कुराहरूको राम्ररी ज्ञान छैन, जसलाई चाहिँ के भने सामान्य खर्च भनेको चाहिँ सबै मेयरले खाने मात्रै ढङ्गले चाहिँ बुझ्नुहुन्छ, उहाँहरूसँग हाम्रो के लाग्छ र? सँगै बसेर कुरा गर्न पाएदेखि सामान्यभन्दा सामान्यभित्र यो यो हुन्छ भनेर बुझाइदिन पाएदेखि उहाँहरूले पनि बुझ्नुहुन्थ्यो होला भन्ने मनमा त्यो कुरा चाहिँ लाग्यो। र म अहिले तपाईँले मलाई यो भन्ने अवसर दिनुभयो, त्यसको निम्ति म धन्यवाद पनि दिन चाहन्छु। जस्तो हाम्रो सामान्य खर्चभित्र के के हुन्छ भन्दाखेरि एउटा हाम्रो कर्मचारी जो नगरपालिकामै काम गर्ने कर्मचारीहरूको तलब भत्ता हुन्छ, तिनीहरूको करिब करिब हाम्रो नगरपालिकामा 4 करोड रुपियाँभन्दा माथि चाहिँ त्यो सेक्टरमा जान्छ। त्यसै गरेर चाहिँ शिक्षकहरूको अनि अस्पतालको स्वास्थ्यको कर्मचारीहरूको चाहिँ तलब सशर्तमा आउँछ, त्यो पनि सामान्य खर्चमै हुन्छ। त्यसै गरेर ज्येष्ठ नागरिकहरूको चाहिँ मतलब जसलाई ज्येष्ठ नागरिक लगायतको चाहिँ सामाजिक सुरक्षा भत्ता हुन्छ, ज्येष्ठ नागरिक, अपाङ्ग, दलित, त्यो जुन एउटा राज्यले तोकेको कुराहरू छ त्यो पनि त्यसै त्यो सामान्य खर्चमा आउँछ। त्यसो हुँदाखेरि सामान्य खर्च त 20-22 करोड हुनु त 20-21 करोड हुनु त ठुलो कुरै होइन। जस्तो मेरै कुरा गर्नुहुन्छ भने आज चाहिँ 14.5 करोड रुपियाँ त ज्येष्ठ चाहिँ सामाजिक सुरक्षा भत्ता अथवा ज्येष्ठ नागरिक तथा अन्धा अपाङ्गको निमित्त पाउने भत्ता त्यो मात्रै छ। त्यसै गरेर लगभग 11-12 करोड त सशर्तको चाहिँ मतलब पैसाहरू छ, अनि कर्मचारीहरूको तलबको कुराहरू छ। भनेपछि त त्यसलाई नै राम्ररी विश्लेषण नगर्ने, नबुझ्ने, यदि यही कुराहरू चाहिँ मतलब ज्येष्ठ नागरिकहरूले थाहा पाउनुभयो भने कोही अभियन्ता भन्ने खालको मान्छेले चाहिँ जसले चाहिँ मतलब यो सामान्य खर्चको बारेमा चाहिँ उहाँले यस्तो धेरै भन्नुहुन्छ, भोलि ज्येष्ठ नागरिकहरूले यो तपाईँहरूलाई दिएको पैसा समेत चाहिँ मतलब यसरी हामीले उडायौँ भनेर चाहिँ यो काट्नको निमित्त बल गरिरहेका छन् नि केही केही मान्छेहरू भनेर हामीले उहाँहरूको जस्तै उल्टो प्रचार गऱ्यौँ भने त्यो बेलामा त उहाँहरू अप्ठ्यारोमा पर्नुहुन्छ त। र यो म चाहिँ मैले के भन्न खोजेको भने जसले आलोचना गर्नुहुन्छ बुझेर आलोचना गर्दै राम्रो हो। म के भन्छु भने उहाँहरूलाई के आग्रह गर्छु भने काम गर चाहिँ एउटा चाहिँ भ्रष्टाचार नगर चाहिँ मतलब बरु यो चाहिँ तिमीहरूले ल्याऊ, भ्रष्टाचार नगर र चाहिँ एउटा पारदर्शी बन भन्ने खालको कुराकानी भन्यो भने चाहिँ राम्रो होला।
हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि अरू महत्त्वपूर्ण विषयमा कुराकानी गर्छौँ।
हस्, धन्यवाद। हुन्छ।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि आउँछौँ। ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। अब म यहाँको कार्यकालमा यहाँले सुरु गर्नुभएका अथवा प्रारम्भ भएका ठुला ठुला परियोजना के के हुन् भनेर क्रमशः आउँछु। सुरुमा सडकको क्षेत्रमा यहाँले गर्नुभएको ठुला ठुला उल्लेखनीय कामहरू के के हुन्?
हामीले सडकको क्षेत्रमा चाहिँ विशेष गरेर अलिकति पूर्वाधारलाई पनि जोड्न चाहन्छु। हामी जनताकै प्रतिनिधि भएको नाताले जनताले जे कुराहरू अपेक्षा गरेको हुन्छ त्यही कुराहरूलाई हामीले पहिला गर्नुपर्ने हाम्रो बाध्यताको कुराहरू पनि हुन्छ। त्यसै हुनाले पहिलो वर्षको बजेटहरू झन्डै झन्डै 60-65% चाहिँ पूर्वाधारमा राख्यौँ। दोस्रो वर्षको बजेट पनि झन्डै झन्डै 55% भयो। यो वर्षको बजेटमा हामीले चाहिँ त्यसलाई घटाएर 50%मा बनाएको छौँ र अन्य क्षेत्रमा गरेका छौँ। र पूर्वाधारको कुराहरूमा यस वर्ष हामी धुले सडक मुक्त नगरपालिका लगभग हामी 95% भन्दा भर्सक 100% नै गरौँ नत्र 95% भन्दा माथि हामी चाहिँ हाम्रा धुले सडकलाई ग्राभल सडक बनाइसक्छौँ। र हाम्रो हरेक वर्ष चाहिँ हामी आफैले स्थानीय जनतासँग मिलेर 5 किलोमिटर जति बाटो चाहिँ पिच गर्छौँ जनताको साझेदारीमा। त्यसै गरेर प्रदेश र सङ्घसँगको सडकहरू गर्दाखेरि हाम्रो आफ्नो कार्यकालमा महत्त्वपूर्ण सडकहरू चाहिँ सबै चाहिँ मतलब हामी कालोपत्रे सडक बनाउनेछौँ। कालोपत्रे लगायत हाम्रो पेभर्स भन्छ जसमा चाहिँ ब्लकहरू ओछ्याएर चाहिँ मतलब बनाइने सडकहरू बनाउनेछौँ। यो भयो सडकको पाटो कुरा। अर्को भनेको चाहिँ बिजुलीको पाटोको कुराहरू भनेको लगभग घर घरमा बिजुली पुगिसकेको छ र अब हामी चाहिँ यो वैशाख 1 गतेसम्ममा कन्काई नगरपालिकालाई उज्यालो नगरी बनाएर हरेक घरमा चाहिँ विद्युतका मिटरहरू पुर्याएर हामी चाहिँ कन्काई नगरपालिकालाई उज्यालो नगरीको रूपमा चाहिँ घोषणा गर्न चाहिराखेका छौँ। र यहाँलाई जानकारी गराउँ, कन्काई नगरपालिका नै त्यो नगरपालिका हो जसले चाहिँ आफूलाई चुहावट मुक्त नगरपालिका भनेर सबभन्दा पहिला चाहिँ हामीले घोषणा गरेको नगरपालिका हो, जसलाई कुलमान घिसिङ आफैले गरेर चाहिँ उहाँले हामीलाई प्रमाणपत्र समेत दिनुभएको छ। र त्यस्तै गरेर
नेपालमा जस्तो साक्षरता भएको एउटा साक्षर जिल्ला मध्येको झापा पनि एउटा पर्छ होइन, टपमै पर्छ, त्यसकै एउटा नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। शिक्षाको क्षेत्रमा चाहिँ के के समस्या छन् अझै पनि र के के योजना छन्?
अब शिक्षाको क्षेत्रमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि पहिलो चाहिँ सबभन्दा हामीसँग राम्रो चाहिँ मतलब शिक्षकहरू हुनुहुन्छ सामुदायिक विद्यालयमा, तर उहाँहरूले चाहिँ नपढाउने चाँडै हिँड्ने कुराहरूलाई अन्त्य गर्नको निमित्त हामीले हरेक विद्यालयमा ई एटेन्डेन्सको कुरा गऱ्यौँ। त्यसले केही हदसम्म चाहिँ मतलब रोक्यो। त्यस पछाडि चाहिँ हामी र उहाँहरू सबै मिलेर चाहिँ अनिवार्य चाहिँ स्कुल जानुपर्ने एउटा कार्यक्रम सञ्चालन गर्ने त्यो धेरै हदसम्म सफल भयो। र अहिले गर्नुपर्ने शिक्षामा धेरै कुराहरू अझै बाँकी छन् र त्यसमा सकारात्मक चाहिँ देखिएको छ। आज हिजो चाहिँ मतलब सामुदायिक विद्यालयबाट चाहिँ संस्थागत विद्यालयमा आउने विद्यार्थीहरू आज संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयमा गइरहेका छन्। विद्यालयमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढिराखेको छ। यो सकारात्मक पाटो हो। तर अझै धेरै कुराहरू चाहिँ मतलब विद्यालयमा गर्नुपर्नेछ र हामी चाहिँ त्यो विद्यालयलाई एउटा चाहिँ राम्रो विद्यालय बनाउने मात्रै होइन, जस्तो कन्काई नगरपालिकाले आफूलाई शिक्षाको हब बनाउने सिद्धान्त अन्तर्गत अहिले चाहिँ तीनटा विषयमा हामीले पोलिटेक्निक कलेजमा तीनटा सिभिल इन्जिनियरिङ, त्यसै गरेर चाहिँ आइटीमा र जियोमेट्रिक इन्जिनियरिङमा चाहिँ यो पढाइ पनि सुरु गरिसकेका छौँ। त्यसो हुनाले हामी त्यसलाई चाहिँ एउटा शैक्षिक गन्तव्य बनाउने दिशामा अगाडि बढिराखेका छौँ।
स्वस्थ नागरिक भयो भने मात्रै समृद्ध पनि बन्न सक्छन् होइन? स्वास्थ्यको क्षेत्रमा यहाँले अघि सार्नुभएको योजना?
स्वास्थ्यको क्षेत्रमा हामीले दुईटा कुरालाई लगेका छौँ। एउटा कुरा भनेको चाहिँ अनिवार्य बिमाको कुराहरू, सबै नागरिकले बिमा गरे भने चाहिँ एउटा परिवारलाई 5 जनासम्मको परिवारलाई 1 लाख रुपियाँसम्मको बिमाको चाहिँ औषधि गर्ने छुटको कुराहरू छ। तर हामीलाई के लागेको छ भने बिमा चाहिँ मतलब बिमा चाहिँ के अरे अन्तिम कुराहरू होइन के, त्यो साध्य साधन र साध्यको कुरा गर्छ, साध्य हो त्यो चाहिँ एउटा सामान्य ऊ मात्रै हो।
सुरक्षाको आधार मात्रै हो,
तर सबभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ भनेको के हो भने हामीले चाहिँ रोगै लाग्न दिनु हुँदैन। रोग लाग्न नदिन के गरेको छस् भन्दाखेरि हामीले चाहिँ कृषिलाई अहिले चाहिँ हामी 3 वर्षभित्रमा चाहिँ विषादी मुक्त कन्काई नगरपालिका बनाउनेमा हामी लागिरहेका छौँ। त्यसै गरेर हरेक वार्डमा चाहिँ स्रोत केन्द्रहरू बनाएका छौँ। अर्ग्यानिक खेतीको कुराहरू चाहिँ हामीले चाहिँ अभियानको रूपमा चाहिँ लान गइराखेका छौँ र त्यो कुराहरूले एउटा रिजल्ट जस्तो पनि देखिराखेको छ। बिस्तारै चाहिँ त्यो अर्ग्यानिक कलेक्सन सेन्टर बनाएर चाहिँ त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ बजार दिने कुराहरू पनि हामी त्यतातिर चाहिँ गइराखेका छौँ। त्यसो हुनाले गर्दाखेरि चाहिँ अर्ग्यानिक खानेकुरा, त्यस पछाडि 10 ठाउँमा हामीले चाहिँ 5वटा वार्डमा 10 ठाउँमा चाहिँ योगाको नियमित योगा अवसरहरू सुरु भएको छ।
यो त भयो रोग लाग्न नदिने उपाय, यो निकै सराहनीय पनि छ। रोग लागेकालाई उपचार गर्ने ठाउँको कुरा,
रोग लागेकोलाई उपचार गर्ने ठाउँहरू हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र भनेर सुरुङ्गामा छ। त्यो सुरुङ्गामा भएको प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ हामीले एउटा चाहिँ नगर अस्पतालको रूपमा रूपान्तरण गर्ने हामी क्रममा छौँ र यसमा हामी अहिले चाहिँ मतलब द्रुत गतिमा लागेका छौँ। केही हिजोभन्दा हामीले सुधार्न सकेका छौँ, तर अझै धेरै कुराहरू गर्न बाँकी छ।
कृषिमा अब झापा जिल्ला त एउटा कृषिको अनुपम भण्डार नै हो हैन, कृषि उपजहरूको लागि। कृषि क्षेत्रलाई अझै व्यावसायिकीकरण, अझै स्थानीय जनताको आर्थिक उपार्जनको एउटा भरपर्दो माध्यम त छ, अझै यसलाई व्यवस्थित र परिमार्जित गर्ने योजनाहरू के के छन्?
हामीलाई दुईटा ढङ्गले लगिरहेका छौँ अहिले कृषिलाई। एउटा व्यवसायीकरण गर्नको निमित्त धेरै जग्गाहरूलाई एकीकृत गर्दै सहकारीको माध्यमद्वारा चाहिँ खेतीपाती गर्ने कुराहरूमा झापा गाउँपालिका र कन्काई नगरपालिका मिलेर एउटा चाहिँ सहकारी माध्यमद्वारा चाहिँ त्यहाँ भोलि त्यही ठाउँमा चाहिँ एउटा कृषिको चाहिँ लागि चाहिने जस्तो गोदाम भयो, त्यस पछाडि चाहिँ ड्रायरको कुरा भयो, त्यसै गरेर त्यसमा चाहिँ हार्भेस्टिङ गर्ने अन्य चिजहरू हुन्छ, त्यसलाई त्यो ढङ्गले एउटा विकास गर्नको निमित्त त्यो कार्यक्रमहरू हामीले सुरु गरेर कार्यान्वयनमा अगाडि बढिसकेको छ भने अर्को चाहिँ किसानहरूलाई चाहिँ आफ्नो उत्पादनको चाहिँ कसरी चाहिँ सही मूल्य दिलाउने र चाहिँ मतलब कसरी अर्ग्यानिकमा अगाडि बढ्ने भन्ने खालको त्यो कार्यक्रम गर्दै कृषकलाई हामीले चाहिँ गोलबन्द गर्दै त्यसलाई अगाडि बढाइराखेको अवस्थाको कुरा।
पर्यटनको कुरा गरौँ, हामी पर्यटन भ्रमण वर्षमा पनि छौँ, पर्यटकीय क्षेत्रहरू पनि छन् त्यहाँ हैन। पर्यटकीय क्षेत्रको सुधार या प्रवर्धन गर्दै पर्यटनको माध्यमबाट समृद्धितर्फ जाने के योजना छन्?
हामी त साँच्चै साँच्चै भन्यो भने पूर्वमा पर्यटकको चाहिँ हामी हब नै हो। त्यहाँ हाम्रो कन्काईमा पूर्वको पोखरा भनेर चिनिने जामुनखाडी सिमसार क्षेत्र छ। त्यसै गरेर योगी नरनाथले स्थापना गरेको चाहिँ धनुषकोटी कोटी होम चाहिँ धार्मिक स्थल छ, जहाँ उहाँले चाहिँ 42 सालमा लगाइदिनु भएको कोटी होमको उसको अहिलेसम्म पनि त्यसको अखण्ड ज्योतिहरू चाहिँ बलिराखेकै अवस्थाको कुराहरू छ। त्यो धुनी चाहिँ निरन्तर छ र त्यसै गरेर धनुषकोटी धाम छ र धेरै त्यस्ता पर्यटकीय सम्भावना बोकेको ठाउँहरू छ जसलाई चाहिँ हामीले प्रवर्धन गरिराखेका छौँ। तर समस्या के आउँदो रहेछ भने हामीसँग बजेटको लिमिटेसन हुन्छ। जस्तो उदाहरणको लागि हामी स्थानीय सरकार भनेको के हो भने मेरो बुझाइमा सधैँभरि चाहिँ केन्द्रले कति दिन्छ, प्रदेशले के कति दिन्छ भनेर माग हात थाप्ने मात्रै होइन कि हामीले हाम्रो सम्भावना के छ र भोलि चाहिँ हाम्रो स्रोत साधनलाई अधिकतम सदुपयोग गरेर हामी आफैमा चाहिँ आत्मनिर्भर बन्ने पनि हाम्रो चाहिँ मतलब त्यो कुराहरू हो। त कन्काईलाई आत्मनिर्भर बन्नको निमित्त जस्तो हामी वार्षिक 7 करोड रुपियाँ चाहिँ रिभेन्यू चाहिँ जेनेरेट गर्छौँ एउटा पर्यटन क्षेत्रबाट मात्रै, तर त्यसको निमित्त हामीलाई झन्डै झन्डै 1 अरब 31 करोड रुपियाँ जति चाहिँ लगानी गर्नुपर्ने हुन्छ। अब त्यो हामीले प्रस्तावना पेस गरेको थियो, हाम्रो बुताबाट हुँदैन, किनभने यो एक वर्षमा हामीले चाहिँ साँच्चै भन्यो भने पूर्वाधारमा खर्च गर्ने पैसाहरू भनेको हामीसँग लगभग 12-14 करोड रुपियाँ होला। त्यो 12-14 करोडले त 10 वर्ष लाग्छ त्यो बनाउनको निमित्त। त्यसो हुनाले त्यसको निमित्त हामीले सम्बन्धित ठाउँमा प्रस्तावना चाहिँ पेस गरेका छौँ। त्यसो भयो भने हुन्छ। र अर्को एउटा काम चाहिँ अब मैले भौतिक पूर्वाधारकै कुराहरू अघि छुट्याएको हुनाले अर्को एउटा काम चाहिँ गरेका छौँ। हामीसँग सहर छ, सहरमा व्यवस्थित घर छैन। त्यसो हुनाले हामीले चाहिँ बहुउद्देश्य चाहिँ भवन निर्माण गरिराखेको छ। त्यसको त्यो कम्प्लेक्स बनाएपछि करिब करिब वर्षको 70 लाख रुपियाँ जति चाहिँ कन्काई नगरपालिकालाई थप चाहिँ मतलब आय स्रोतहरू चाहिँ त्यहीबाट निरन्तर दिन्छ। त्यसको निमित्त हामी टेन्डरको प्रक्रियामा अहिले छौँ।
जस्तो एउटा विवादित विषय पनि छ, अर्को समस्या पनि छ त्यसमा, प्रदेश सरकार र सङ्घीय सरकारले दिने अनुदान या सहयोग चाहिँ मतलब प्रभावकारी हुन सकेन भन्ने छ। जस्तो एउटा उदाहरणको लागि झापाको एउटा सुगम नगरपालिकालाई दिने अनुदान या सहयोग र कर्णालीको एउटा हुम्ला अथवा कर्णालीको अरू कुनै जिल्लाको कुनै पालिकालाई दिने अनुदान उस्तै हिसाबले दिँदाखेरि चाहिँ त्यो प्रभावकारिता त्यसले दिन सकेन भन्ने एउटा गुनासो पनि छ।
अब यसलाई त स्वाभाविक रूपमा हुन त भूगोल जनसङ्ख्याको कुराहरूलाई सँगसँगै राखेको छ। त्यो प्यारामिटरहरू अरू थप्नुपर्छ भने पनि अवस्थाले देख्यो भने त्यसलाई चेन्ज गर्नु पनि पर्ने होला। तर अहिलेको अवस्थाको कुराहरू चाहिँ यो 4-5 वर्षको अवस्था चाहिँ मा चाहिँ अहिले दिएको कुराले पनि गर्न चाह्यो भने चाहिँ धेरै गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी आफै पनि त्यसको चाहिँ उदाहरण।
अपुग त छ, तर जति गर्न सकिन्छ त्यो गर्न सकिएको चाहिँ छैन यहाँको भनाइ।
हो।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ हामीलाई चाहिँ यो प्लेटफर्म दिनुभयो, जसले गर्दाखेरि हामीले हाम्रो कुराहरू राख्न पायौँ र केही कुराहरू चाहिँ मतलब नभनिकन नहुने केही छुटेका कुराहरू छन्, त्यो कुराहरू राख्नु आवश्यकता पनि हुन्छ होला जस्तो लाग्यो मलाई। जस्तो उदाहरणको लागि हामीले कन्काई नगरपालिकाले अहिले नगर भन्ने बित्तिकै फोहोरको चुनौती चाहिँ अत्यन्त डरलाग्दो हुन्छ। त्यसो हुनाले कन्काई नगरपालिका, बिर्तामोड नगरपालिका र चाहिँ अर्जुनधारा नगरपालिका मिलेर हामीले चाहिँ एउटा फोहोर जम्मा गर्ने चाहिँ बायोग्यास प्लान्ट बनाइरहेका छौँ, 4000 घनमिटरको छ। र त्यसै गरेर हामी अहिले चाहिँ मजदुरलाई मालिक बनाउने हिसाबले चाहिँ काम गर्ने कुराहरूमा हामी केही उद्योगहरू पनि मजदुरहरूको सहकारीमा चाहिँ उद्योगहरू चाहिँ सञ्चालन गर्ने क्रममा पनि हामी छौँ। त्यसो हुँदाखेरि ती लगायतको धेरै कुराहरू जस्तो हिजो चाहिँ जुन परिवारहरू चाहिँ आर्थिक रूपमा अत्यन्त विपन्न छन् उहाँहरूसँग चाहिँ विद्युत उहाँहरूलाई चाहिँ दिलाउने कुराहरूदेखि लिएर त्यस पछाडि चाहिँ उहाँहरूलाई चाहिँ राहत दिलाउने कुराहरूमा हामी अगाडि छौँ, अगाडि बढिराखेका छौँ। र युवा स्वरोजगार कार्यक्रमहरू को विधि बनाएर हामीले 52 जना युवाहरूलाई चाहिँ रोजगार दिएका छौँ। र यो कार्यक्रमहरू चाहिँ हामीसँग चाहिँ नगरपालिकाले एउटा यो एउटा समृद्धिको यात्रामा भनौँ, अब हिजोभन्दा चाहिँ आज चाहिँ परिवर्तन छ र हुनुपर्छ भन्ने यात्रामा चाहिँ हामी यो कामहरू पनि गरिराखेका छौँ।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। हवस् त बिदा दिनुहोस्, नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।